सुकुम्बासी बनाइएकाहरूलाई 35 वर्षको खिल निकालेको दिनको रूपमा उहाँले बुझ्नु भएन जस्तो लाग्छ। खिल निकाल्दा नहुनुपर्ने कुराहरू केही भए त्यसको दोष सरकारले लिन्छ, तर 35 वर्षको दोष कसले लिने?
पटक पटक यही रोस्टमबाट 35 वर्ष के भयो भनेर धेरै मान्यहरूले भन्नुहुन्छ। 35 वर्षमा धेरै काम भएको रहेछ। मेरो यो रिसर्च पेपर छ, कसैलाई चाहिन्छ भने म डाटाबेस दिन सक्छु।
सम्माननीय सभामुख महोदय, माननीयज्यूहरूले जुन सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभएको छ यसमा आफ्नो भनाइ राख्दैछु। सायद यति चासो पहिले नै राखिदिनु भएको भए आज यो सरकारले पक्कै यो जिम्मेवारी उठाउनु पर्दैन थियो। एकजना पूर्ववक्ता मान्यज्यूले सुकुम्बासी बस्ती खाली गराउँदाको दिन इतिहासकै अमानवीय घटना भएको दिनको रूपमा चित्रित गर्नुभयो, तर त्यो दिन सुकुम्बासी बनाइएकाहरूलाई 35 वर्षको खिल निकालेको दिनको रूपमा उहाँले बुझ्नु भएन जस्तो लाग्छ। खिल निकाल्दा नहुनुपर्ने कुराहरू केही भए त्यसको दोष सरकारले लिन्छ, तर 35 वर्षको दोष कसले लिने? अहिले सरकारले लाल पूर्जा बाँड्दा जस लिन खोज्ने मान्यज्यूहरूले काम गर्न नसकेकोमा चाहिँ माफी माग्ने कि नमाग्ने? सरकारले अहिले गरिरहेको काम सुकुम्बासी व्यवस्थापन मात्रै होइन, सुकुम्बासीको नाम बेचेर खाने अनि तिनैलाई लुट्ने, ठग्ने र राजनीति गर्नेहरूबाट वास्तविक सुकुम्बासीहरूको उद्धार हो यो। जब वर्षौंदेखि लाल पूर्जाको पर्खाइमा बसेका सक्कली सुकुम्बासीलाई सरकारले लाल पूर्जा उपलब्ध गराउन सुरु गर्छ, तब बिचौलिया, भूमाफिया, अतिक्रमणकारीहरू आफै भाग्छन् या आत्मसमर्पण गर्छन्। सुकुम्बासीको नाममा राजनीति गर्नेहरूको रोइलो पनि तब बन्द हुन्छ। यथार्थमा सुकुम्बासी समस्या होइन, सुकुम्बासीका नाममा राजनीति गर्नेहरू हुन्। अब कसैको राजनीतिक स्वार्थ पुरा गर्न हरेक वर्ष बाढीको जोखिम कसैले मोल्न सक्दैन। सरकार सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउन पक्कै प्रतिबद्ध छ। जोखिमरहित व्यवस्थापन हरेक नागरिकको अधिकार हो। एउटा कुरा सरकारबाट गल्ती भएकै हो, त्यो थियो खोलाबाट लगेर खोलामा राखिनु। हामीले देखेका छौँ सुकुम्बासी बनेर ललिता निवास कृत्य गरेको, कोही परिवारलाई सुकुम्बासी बनाएर जग्गा हडपेको, सक्कली सुकुम्बासी त्रिपालमा, नक्कली सुकुम्बासी संसदमा छिरेको पनि देख्यौँ। सुनका लट्ठा भिरी, ब्रासलेट, सुटबुट लगाई प्राडोबाट झरेर सुकुम्बासी आन्दोलनमा भाग लिई भूमाफियासँग लुसुक्क पाँच तारे होटलमा छिरेर पार्टी गरेर निजी महलमा सुत्ने नक्कली सुकुम्बासी वास्तवमा असली सुकुम्बासीका दुश्मन हुन्। रासपाको प्रतिबद्धता पत्रमा समेत उल्लेख रहेको विषय र यसमा सरकारले काम गरिरहेकाले यो जरुरी सार्वजनिक महत्त्वको विषय आज सदनका लागि खासै महत्त्व राख्दैन। धन्यवाद।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। आज हामी छलफल गर्दैछौँ यो प्रस्तावमाथि। माननीय भीष्मराज आङदेलज्यूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राख्नुभयो र यसमा पक्ष विपक्ष भन्दा पनि मलाई लाग्छ जे राइट हो, देश र जनताको हकमा छ, त्यसमा हामी सम्मान पनि गर्नुपर्छ र समर्थन पनि गर्नुपर्छ र यसलाई सम्मान छ, समर्थन छ। यसै बिचमा नेपालमा वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान र लाल पूर्जा वितरण सम्बन्धी हालसम्मको प्रगति। नेपाल सरकारले वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न विभिन्न समयदेखि नीति, कानुन र आयोग गठन गर्दै आएको छ। यसको उद्देश्य उनीहरूको पहिचान गरी सुरक्षित आवास, आधारभूत सेवा, खाद्य, स्वास्थ्य, शिक्षा, जीविकोपार्जन तथा स्थायी पुनर्स्थापनाको व्यवस्थापन गर्नु हो र त्यही अनुसार हामी अगाडि पनि बढेको छौँ। पटक पटक यही रोस्टमबाट 35 वर्ष के भयो भनेर धेरै मान्यहरूले भन्नुहुन्छ। 35 वर्षमा धेरै काम भएको रहेछ। मेरो यो रिसर्च पेपर छ, कसैलाई चाहिन्छ भने म डाटाबेस दिन सक्छु। एकपटक 35 वर्षलाई फर्केर हेरौँ, 35 वर्षको समीक्षा पनि गरौँ। सधैँभरि यो 35 वर्षे आरोप लगाएर तपाईँले आफैले आफैलाई धिक्कारिरहनु भएको छ जस्तो मलाई लाग्छ। नेपालमा वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका सम्बन्धमा नेकपा एमाले गरेका व्यवस्था र प्रगतिहरू तपाईँ कति हेर्नुहुन्छ? नेकपा एमाले जब जब सरकारमा गयो तब तब थुप्रै खालका समस्याहरू समाधान गरेको यो रिपोर्टले बोल्छ, नेपाल सरकारकै रिपोर्टहरूले बोल्छ। त्यसकारणले गर्दा हामीले 35 वर्षका आएका समस्या समाधान गरेका उपायलाई हेर्न जरुरी छ र यही अनुसार अगाडि बढ्न जरुरी छ। र चाहे 76 सालको सवाल होस् या 77को कुरा होस् र 78को सवाल होस्, सबैमा गएर समस्या समाधान गर्ने एउटा दस्तावेज छ, जुन डाटाबेस छ। मेरो समय कम छ, त्यसले गर्दा म त्यो डाटामा जान चाहदिनँ। र प्रदेश भूमिहीन दलित भूमिहीन सुकुम्बासी व्यवस्थित जम्मातर्फ जानुभयो भने यो एउटा नेपाल सरकारकै डेटा छ, जुन सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मधेस, कोशीमा कति लाख कति घर परिवारहरू हुनुहुन्छ भन्ने यो नेपाल सरकारको एउटा डाटाले बोल्छ। यो डाटा तपाईँहरूले अध्ययन गर्न जरुरी छ। र संवैधानिक तथा कानुनी व्यवस्थातर्फ हेर्ने हो भने मौलिक हकको ग्यारेन्टी धारा 37 आवासको हक प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्छ है। लले उपयुक्त आवास भनेको छ, जहाँ पाए त्यहीँ गएर राख्ने भनेको छैन। धारा 40 ले दलितको हक, भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जग्गा उपलब्ध गराउने र आवासहीन दलितलाई बसोबासको व्यवस्था गर्ने स्पष्ट प्रावधान छ।